सिंहदरबारभित्रबाट बालबालिकाहरूलाई यसरी उद्धार गर्यो काठमाडौँ महानगरपालिकाले। जेठ 30 गते बाल श्रम विरोध दिवस हो। यस दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशको प्रशासनिक केन्द्र सिंहदरबारमा छापा मारेका छन्। सिंहदरबारभित्र छापा मारेको मात्रै नभएर त्यहाँ कार्यरत रहेका बालबालिकाहरूलाई काठमाडौँ महानगरपालिकाले उद्धार समेत गरेको छ। गैरकानूनी रूपमा काममा लगाइएका 4 जना बालबालिकाहरूलाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेको हो। यसरी उद्धार हुनेमा 18 वर्ष मुनिका 2 जना बालक र 2 जना बालिकाहरू रहेको बताइएको छ। अनि यो घटना बाल श्रम दिवस मनाउनको लागि मात्रै गरिएको तिगडम मात्र होइन, किनकि यसअघि पनि गत गणतन्त्र दिवसको दिनमा बालेनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेर नगरपालिकाले बालबालिकाहरूको हितको लागि विभिन्न कामहरू गरिरहेको बारेमा जानकारी दिएका थिए। यसरी उनले सुरु गरेको बाल श्रम विरुद्धको अभियान अन्तर्गत नै अहिले यो डरलाग्दो तथ्य भेटिएको हो। देशको प्रशासनिक केन्द्र समेत रहेको सिंहदरबारमा छापा मार्नुभन्दा अगाडि महानगरको टोलीले एक हप्ता अगाडिदेखि नै त्यस क्षेत्रमा रेकी गरिरहेको थियो। त्यही रेकीपछि अपरेसनको लागि महानगरले श्रम मन्त्रालयबाट आवश्यक कानुनी प्रक्रिया पूरा गरेर सिंहदरबार क्षेत्रभित्र बाल श्रम शोषण विरुद्ध छापा मारेको थियो। महानगरका प्रहरी टोली सहितको टोलीले 4वटा गाडी लिएर सिंहदरबार पुगेर छापा मार्दा 3 ठाउँमा 4 जना बालबालिकाहरू कार्यरत रहेको भेटिएको थियो। यसरी भेटिएका बालबालिकाहरू मध्ये उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको चमेना गृहमा कार्यरत रहेका एकजना बाल श्रमिक भेटिएका थिए। त्यस्तै ऊर्जा जलस्रोत तथा श्रमिक मन्त्रालयको क्यान्टिनमा अर्का एक बालकलाई कार्यरत भेटिएको थियो। त्यस्तै प्रशासनिक अदालतको भवनसँगै रहेको सेन्ट्रल क्यान्टिनमा 2 जना बालकहरू भेटिएर उनीहरूलाई उद्धार गरिएको थियो।
आज चाहिँ कस्तो भयो, हामी दिनभरि चाहिँ यही बालश्रमबाटै उद्धार गरेको बालिकाहरूको चाहिँ जाहेरी दर्ताको सिलसिलामा थियौँ। तर त्यहाँ हुँदै गर्दाखेरि हामी त परिसरमै थियौँ, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसरमै थियौँ। त्यति बेला चाहिँ हामीलाई के जानकारी आयो भन्दाखेरि यहाँ चाहिँ यहाँको साहुहरूले पनि राम्रो चाहिँ व्यवहार गर्ने गरेको छैन। दिनभरि बिहानदेखि साँझसम्म यहाँ काम गर्नुपर्छ, स्कुल पनि जान पाउँदैन, बच्चाहरू छन् भनिसकेपछि हामी चाहिँ अब यो चाहिँ यसलाई हामीले चाहिँ क्याटेगोराइज गर्ने जुन जोन हो त्यो अनुसार चाहिँ विद्यालय जान पाउँदैन, दिनमा चाहिँ वयस्क मान्छेभन्दा बढी काम गर्नुपर्छ र उसलाई चाहिँ राम्रो व्यवहार छैन भने हामीले चाहिँ रातो जोनमा राख्छौँ। रातो जोनमा राखेकोलाई हामीले त्यही दिन नै उद्धार गर्छौँ, दोस्रो दिन पर्खिँदैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको चमेना गृहमा जेठ 30 गतिको छापा मार्ने क्रममा एकजना मात्रै श्रमिक बालक भेटिएको भए पनि अन्य बाल श्रमिकको बारेमा महानगरका अधिकारीहरूले सोधपुछ गरेका थिए, किनकि महानगरले यसअघि जेठ 23 गते सो चमेना गृहमा कार्यरत रहेका बाल श्रमिकलाई पत्ता लगाइसकेको थियो। त्यसैले सो बाल श्रमिकको बारेमा स्पष्ट खुलाउन र उक्त दिन दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्मको सीसीटीभी फुटेज समेत उपलब्ध गराउन महानगरले सो क्यान्टिनलाई निर्देशन दिएको छ। महानगरका अधिकारीहरूले श्रम स्वीकृति बेगर कसैलाई पनि काममा लगाउन नपाइने भन्दै नेपालमा श्रम स्वीकृतिको लागि कामदार 18 वर्ष पुगिसकेको हुनुपर्ने व्यवस्था रहेको बताएको छ। त्यसैले 18 वर्ष मुनिकालाई काम लगाउनु गैर कानुनी हो। बालबालिकाको संरक्षण र बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि काठमाडौँ महानगरले बाल संरक्षण तथा अधिकार सम्बन्धी कार्यविधि 2080 समेत तयार पारेर जारी गरेको छ। त्यस्तै यसअघि जेठ 26 गते गोरखापत्रले महानगरले जोखिममा रहेका 37 जना बालबालिकाको उद्धार गरिसकेको भनेर समाचार लेखेको थियो। तीमध्ये 19 जना बालिका र 18 जना बालक रहेको पनि समाचारमा उल्लेख गरिएको थियो। ती उद्धार गरिएका बाल बालिकाहरूलाई 6वटा संरक्षण गृहहरूमा संरक्षणको लागि दिइएको पनि बताइएको थियो। यसको लागि महानगर बाल अधिकार समिति गठन भएको छ, जसमा बाल उद्धार टोलीले त्यसअघि उद्धार गरिएका बालबालिकाहरू घरेलु श्रमिकको रूपमा काम गरिरहेका, होटल तथा होस्टलहरूमा काम गरिरहेका अनि यातायात क्षेत्रमा जोखिमयुक्त काम गरिरहेका भेटिएको बताएको थियो। महानगरले जोखिममा रहेका बालबालिकाहरूलाई 3 वर्गमा विभाजित गरेर सबैभन्दा जोखिमयुक्त वर्गलाई रातो वर्गको बालबालिका भनेर नामाङ्कन गरेको छ।
त्यसभन्दा अलि कम जोखिमयुक्त बालबालिकाहरूलाई पहेँलो रङ र त्यसभन्दा पनि कम जोखिमयुक्त बालबालिकाहरूलाई हरियो रङमा राखेर कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। रातो वर्गमा 12 वर्षभन्दा पनि कम उमेरका, दैनिक 7 घण्टाभन्दा धेरै काम गर्नुपर्ने अनि यौन हिंसा र दुर्व्यवहारको सामना गरिरहेका बालबालिकाहरूलाई राखिएको छ। त्यस्तै दोस्रो नम्बरमा पहेँलो वर्गमा 18 वर्षभन्दा मुनिका, दैनिक 2 घण्टादेखि 5 घण्टासम्म काम गर्नुपर्ने, कुटपिट र गाली गलौज गर्ने गरिएका बालबालिका, त्यसको साथसाथै पेटभरि खान पनि नदिएका, निन्द्रा पुग्ने गरी सुत्न पनि नदिएका बालबालिकाहरूलाई राखिएको छ। त्यस्तै तेस्रो वर्ग हरियो वर्गमा 18 वर्षभन्दा मुनिका बालबालिका, जसलाई मायालु व्यवहार गरिएको र पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराइएका, घर परिवारसँग नियमित सम्पर्कमा रहेका र समान खाना पाएका बालबालिका र सुत्नको लागि खाट र कोठा समेत पाएका बालबालिकाहरूलाई राखिएको बताएको छ। यी तीनवटा वर्गमध्ये महानगरले मुख्य रूपमा रातो वर्गमा परेका बालबालिकाहरूलाई सबैभन्दा जोखिमयुक्त बालबालिका भनेर उनीहरूको उद्धारको लागि जोखिम व्यवस्थापन गर्न उद्धार टोलीहरू खटाएको बताएको छ। रातो वर्गका बालबालिकाहरूलाई व्यवस्थापन गर्नको साथसाथै पहेँलो वर्गमा रहेका बालबालिकाहरूको अवस्था अध्ययन गर्नको लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र, होटल, रेस्टुरेन्ट तथा होस्टलहरूमा भएका बाल श्रमिक तथा आफ्ना नातागोता बाहेकका अन्य व्यक्तिसँग रहे बसेका बालबालिकाहरू सम्बन्धी जानकारी लिनको लागि टोली पनि खटाएको बताएको छ। महानगरले बालबालिकाको बारेमा गरेका यस्ता कार्यहरूको बारेमा महानगर प्रमुख बालेन शाहले गत जेठ 15 गते परेको गणतन्त्र दिवसको अवसरमा सामाजिक सञ्जालमा एक विस्तृत विवरण सहितको स्ट्याटस लेखेका थिए। उनले लेखेको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। उनले लेख्छन्, गणतन्त्र दिवस धेरै पटक आइसक्यो, तर वास्तविक गणतन्त्र आउन अझै धेरै बाँकी छ। पुराना अमानवीय सोच र कुप्रथा विरुद्ध ल्याइएको यो व्यवस्थाले त्यस्ता कुप्रवृत्ति र सोच विरुद्ध काम गर्न सकेको छैन। आम नागरिकसम्म गणतन्त्रको मिठास पुग्न सकेको छैन। अझ सबैभन्दा दुःखद त यही व्यवस्थाको लागि नीति नियम बनाउने ठाउँमा समेत यो व्यवस्थाको मर्म विपरीत काम गर्नेहरू पुगेका छन्। हामीले बालुवाटार छेउबाट एक 14 वर्षीय बालिकालाई उद्धार गर्यौं। उनलाई लट्ठी र पाइपले कुटपिट हुने गरेको भन्ने उजुरी परेको थियो। उनको अवस्था नाजुक थियो। उनी जसको घरमा बाल श्रमिक भएर दुर्व्यवहार भोगिरहेकी थिइन् त्यो सांसदको थियो। त्यस्तै केही दिन अगाडि एक होटलमा बुवाले लिएको ऋणको तिर्न भनी जोखिमयुक्त श्रममा लगाइएका दुईजना 10 देखि 14 उमेर बताउने बालकहरूको उद्धार गर्यौं। लाग्छ सामन्ती भनिने कमलरी प्रथा गणतन्त्रमा पनि अझै हटेको छैन। सांसदहरू समेतले त्यही प्रथा जोगाएर आफू सभ्य भई टोपलिएका छन्। बालुवाटार छेउबाट उद्धार भएकी बालिकामाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भनी उजुरी परेका आधारमा उद्धार गरेका हौं। अत्यन्तै नाजुक अवस्थामा सांसद जस्तो गरिमामय पदमा रहेका व्यक्तिको घरबाट समेत हामीले 14 वर्षीकी बालिकालाई उद्धार गर्यौं। 2081 वैशाखदेखि हालसम्म 31 जना बालबालिकाको उद्धार भएको छ, जसमा काठमाडौँ महानगरपालिकाकै क्यान्टिनदेखि सरकारी उच्च पदस्थ कर्मचारी, बालबालिकाकै लागि काम गर्ने भनिएका अन्तर्राष्ट्रिय निकाय र सांसदसम्मको घरबाट निकृष्ट रूपमा बाल श्रम शोषण गराइरहेको अवस्थामा बालबालिका उद्धार गरिएको हो। भनाइ र गराइमा यस्तो असमानता छ। पढाइदिने बहानामा देशमा दुर्गमबाट गरिब परिवारबाट काठमाडौँ ल्याएर बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहार आततायी छ। त्यो दुःख भन्न ठूलो साहस चाहिन्छ। पीडितहरूसँग त्यो हुन सक्ने सम्भावना न्यून छ। यद्यपि काठमाडौँ महानगरपालिकाले अहिले 104 र नेपाल प्रहरी समेतको समन्वयमा महानगरपालिकाको चाइल्ड रेस्क्यु टिम मार्फत शोषण, दुर्व्यवहार र जोखिममा परेका बालबालिकाको उद्धार गरिरहेका छौँ। उद्धार गरिएका बालबालिकाहरूलाई अस्थायी संरक्षण गृहमा संरक्षणका लागि राखेका छौँ, जहाँ उहाँहरूले भोग्नु परेको समस्याहरू सुन्ने, उहाँहरूलाई मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता समेत उपलब्ध गराइन्छ। साथै उहाँहरूको अभिभावक खोजी गर्ने र परिवारलाई जीविकोपार्जनको लागि सहयोगसहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन भन्ने बारेको लेखाजोखा गरिन्छ। यदि परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा बालबालिकाको सर्वोत्तम हित हुने नदेखिएमा त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राखी निज 18 वर्ष नभएसम्मको सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था गरेका छौँ। महानगरले कार्यक्षेत्रभित्र रहेको जिम्मेवारी पूरा गरेको छ र गर्नेछ। संघीय सरकारले बाल श्रममा परेर दुर्व्यवहारमा परेका बालबालिकाहरूको बयानमा आधारित भएर कारबाही प्रक्रिया बढाओस् भन्ने आग्रह गर्दछौँ। बालबालिकाहरूको पीडकमाथि कारबाही अगाडि बढाउन अभिभावकको स्वीकृति लिनै पर्ने हालको कानुनी व्यवस्थाको पनि संशोधन गरोस्। अनि मात्रै समस्यामा परेकाहरूका लागि वास्तवकै अभिभावकीय सरकार छ भन्ने प्रत्याभूति दिलाउन सम्भव हुन्छ। अनि मात्रै कुनै दबाव र प्रलोभनमा परेर पीडकहरूमाथि कारबाही गर्न नचाहने अभिभावकको विकल्प सरकार बन्न सक्दछ। नागरिकहरूका रूपमा तपाईँले पनि हिंसा, जोखिम र शोषणमा परेका त्यस्ता बालबालिका देख्नु भएको छ जसलाई उद्धार गरी संरक्षण गर्नुपर्ने आवश्यकता छ भने तुरन्त हाम्रो उद्धार टोली रेस्क्यु टिममा सम्पर्क गर्नुहुन समेत हामी अनुरोध गर्दछौँ। सायद नागरिक र राज्यको लागि गणतन्त्रको वास्तविक अर्थ, जिम्मेवारी र भूमिका पनि यही हो। सबैलाई गणतन्त्र दिवसको शुभकामना भनेर उनले सम्पर्क अधिकारीहरूको फोन नम्बर पनि दिएका थिए। त्यस्तै बालेन शाहले भनेको भनाइको साथसाथै गोरखापत्रमा प्रकाशित उद्धार गरिएकी 15 वर्षीय बालकको प्रतिनिधिमूलक कथा पनि चाखलाग्दो रहेको छ। प्रस्तुत छ ती बालिकाले भनेको भनाइको सम्पादित अंश। 15 वर्षकी बालिका कक्षा 9 मा अध्ययनरत छिन्। उनी जन्मिएपछि आमाले छोडेर गइन्। आमा पनि नभएकी र परिवारको आर्थिक अवस्था पनि कमजोर भएको हुनाले पूर्व बाल्यावस्था कठिन रह्यो। 6 वर्षको उमेरमा उनी काठमाडौँ आइन्। आफ्नी दिदी स्थानीय अभिभावकको घरमा काम गर्दै पढ्दै थिइन्। दिदीलाई साथी हुन्छ भनेर उनलाई काठमाडौँ ल्याइएको हो। आएको 1 वर्षसम्म पढ्न पाइनन्। दोस्रो वर्ष कक्षा 1 मा भर्ना भइन्। सानो बेला धेरै काम गर्न नपरे पनि मानसिक र शारीरिक शोषणमा भएको बुझ्ने उमेर भएपछि उनले थाहा पाइन्। सानो छँदा उनी बैठक कोठामा सुत्ने गर्थिन्। त्यो बेला उनलाई घरधनीले नराम्रो तरिकाले छुने गर्ने रहेछन्। त्यो पनि उनले कक्षा 7 मा पुगेपछि स्वास्थ्य तथा जनसङ्ख्या विषय पढाउने शिक्षिकाबाट थाहा पाएकी हुन्। सानो छँदादेखि नै यातना सहनुपर्ने भएर होला कक्षा 3 मा एकजना साथीसँग मिलेर केही कपडा झोलामा राखी भाग्ने निर्णय पनि गरेकी थिइन्। भाग्ने क्रममा घरको आन्टीले देखेर के कपडा हो भनेर सोद्धा उनले डरले फाल्ने कपडा हो भन्दै डस्टबिनमा फालेकी थिइन्। कक्षा 8 मा हुँदा आत्महत्या गर्ने कोसिस गरिन्, त्यसमा असफल भइन्। उमेर बढ्दै जाँदा धेरै काम गर्नुपर्ने, गाली र कुटाई सहनुपर्ने भयो। बासी खाना खानुपर्ने, कहिले खाना नखाई विद्यालय जानुपर्ने अवस्था हुन्थ्यो। बिहान 5 बजेदेखि घरको सरसफाई गर्ने, भाँडा माझ्नेदेखि सबै काम विद्यालय जानुभन्दा अगाडि नै गर्नुपर्ने थियो। विद्यालय छुट्टी हुने बित्तिकै घरमा आएर काम गर्दै जाँदा काम सक्दा 10 बज्थ्यो। त्यसपछि मात्र गृह कार्य गर्न समय मिल्दथ्यो। 2 जना दाजु र एकजना दिदी हुनुहुन्छ। उहाँहरू कसैले कहिले तँलाई कस्तो छ भनेर सोध्नु भएन। बुवाले पनि अर्की श्रीमती ल्याउनु भएको छ। घर जान पनि पाउने अवस्था रहेन। बुवालाई म यता बस्दिनँ भन्दा त्यहाँ नबस्ने भए घर फर्केर आउनु पनि पर्दैन भन्नुभयो। यसकारण बुवाबाट छारेको आशा रहेन। यस प्रकारको दुर्व्यवहारबाट आँट गरेर विद्यालयकी शिक्षिकालाई सुनाउँदा पनि केही जवाफ नपाएपछि दुर्व्यवहार सहेरै रहिन्। काठमाडौँ महानगरको बाल उद्धार टोलीबाट उनी संरक्षणमा पुग्दा जीवनको सुखद आयाममा पुगेको अनुभव गरेकी छिन् भनेर गोरखापत्रमा लेखिएको थियो। काठमाडौँ महानगरपालिकाले बाल श्रमिक भएर दुर्व्यवहार सहनु परेका बालबालिकाहरूको उद्धार गरिरहेको यो कार्यको बारेमा तपाईँ के भन्नुहुन्छ? यसको साथसाथै नेपालको प्रशासनिक केन्द्र रहेको सिंहदरबारभित्र नै बाल श्रमिकहरूलाई दुर्व्यवहार भइरहेको बारेमा संघीय सरकारले किन कारबाही नगरेको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देखाउन सक्नु भएको छैन। नागरिकता बिना अब उहाँहरूको उमेर पुष्टि हुने कुरो भएन। एकजनाले नागरिकता देखाउनु भएको छ, उहाँको नागरिकता अनुसार उमेर 16 वर्ष समथिङ महिना मात्रै पुग्छ।